विगत लामो समयदेखि अकबरेको व्यावसायिक रूपमा खेती गर्दै आएका धनकुटाका किसान यस बेला भने बोट मर्ने समस्या आएपछि चिन्तित भएका छन्। धनकुटा लगायत छिमेकी जिल्ला भोजपुर, संखुवासभा र तेह्रथुम जिल्लामा अकबरे खोर्सानी खेती हुने गरेको छ। तर पछिल्लो समय अकबरेमा रोग लागेर मर्न थालेपछि मारमा परेको कृषकको गुनासो रहेको छ। धनकुटा पाखरीवासका तारा कुमार कार्कीले लगाएको करिब 1500 अकबरेका बोट बारीमै सुकेर मरेका छन्। उहाँ हप्तामा 60 देखि 70 केजीसम्म अकबरे टिपेर प्रति केजी 300 रुपियाँसम्ममा बिक्री हुने गरेको बताउनुहुन्छ। तर अहिले डाँठ कुहिने, कालो हुने र मर्ने समस्या देखा परेका छन्। अकबरे खोर्सानीको बोट मरेपछि बारी नै बाँझो भएको कृषक तारा कुमार कार्कीले बताउनुभयो।
अकबरे खोर्सानी चाहिँ साँच्चै भने यो वर्ष चाहिँ निकै दुःखद तरिकाले नै मरेको छ होइन। लगभग यो बारीमा मैले चाहिँ 1500 झ्याङभन्दा ज्यादा लगाएको हो। प्लास्टिक मल्चिङ गरेर पनि धेरै तरिकाले गर्दाखेरि पनि यो वर्ष चाहिँ खोर्सानी मर्यो। किन मर्यो भनेर हेर्दाखेरि तपाईँको चाहिँ यो फेद त्यो डाँठ कालो भएर मर्ने अनि फेदमा पनि खुइलिने र सबै सुकेर मर्ने। लगभग यो चाहिँ एउटालाई भेटेपछि सारालाई भेट्यो, यसलाई ट्रिटमेन्ट धेरै गरियो, सम्भव भएन।
अझ भन्ने हो भने कृषकहरूको आर्थिक स्तर उकास्ने राम्रो खेतीको रूपमा अकबरे खेतीलाई लिन सकिन्छ। पाखरीवासकै अर्का कृषक सिराज भण्डारीले करिब 7-8 वर्षदेखि अकबरे खोर्सानी खेती गर्दै आएको बताउनुभयो। उहाँले करिब 3 रोपनी क्षेत्रफलमा अकबरे खोर्सानी लगाउनु भएको थियो। उहाँको समस्या पनि त्यस्तै रहेको छ। यता कृषि ज्ञान केन्द्र धनकुटाले भने कृषकहरू खोर्सानी मर्ने समस्या लिएर नआइपुगेका कारण पनि अनुसन्धानमा समस्या परेको बताएको छ। कृषक समस्या लिएर कार्यालयमा पुगे भने त्यसको अनुसन्धान र स्थलगत निरीक्षण गरी समस्याको समाधान गर्ने कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणाले बताउनुभयो।
कारण धेरै छन् सर, त्यसमा हावापानीको कारणले हुन्छ, अनि बिउकै कारणले पनि हुनसक्छ हैन, अनि त्यहाँ किराकै कारणले अरू रोगहरू बढ्न सक्छ। त्यसलाई चाहिँ हामीले अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर व्यवस्थापन गर्नुभन्दा अगाडि चाहिँ त्यो के कारणले खास भएको चाहिँ हो भन्ने कुरो पत्ता लगाउनलाई चाहिँ त्यहाँको नमुना लगेर ल्याबमा टेस्ट नगराएसम्म चाहिँ हामी पनि यसै यही हो भन्न सक्दैनौँ।
पछिल्लो समय बोट मर्ने समस्याले अकबरे खोर्सानी खेती नै सखाप भएको छ। कृषकका कुनै पनि समस्यामा सम्बन्धित निकायले आवश्यक चासोका साथ भने नहेरेको किसानको गुनासो रहेको छ। टिभी टुडे एचडीका लागि धनकुटाबाट सन्तोष सुवेदीको रिपोर्ट।